अब यो बिस्तारै यहाँ जाडो चाहिँ अब कम भएर गएको छ। मौरीहरू यस्तो राम्ररी काम गरिरहेको छ। यो अब घाम चर्कियो, अब अहिले चाहिँ करिब करिब 12 बज्न लाग्यो। घाम चर्कँदाखेरि चाहिँ अब दिउँसो चाहिँ यसरी मौरीहरू यहाँ एकदम खेलिरहेको छ, यो काम गरिरहेको छ। अनि यो चाहिँ रानीविहीन मौरीले यो रानी बनाएको, त्यही भएर यो मौरी अरूभन्दा अलिक कालो पनि छ। यो मौरीले आफै यो रानी बनाएको हो र यो मौरी अत्याधिक पनि यसरी यो फैलियो। यो चाहिँ अब मैले यो चाहिँ यो घार चाहिँ यो अब मैन पुतलीले गर्दा यो घार छोडेर कहिले गएछ गएछ यो थाहा भएन। अनि मैले यो मौरी विभाजनको लागि यो चाहिँ अहिले यहाँ यो बिच सेन्टरमा यो घारलाई राखेको थिएँ, यो राखेको छु। र पहिले चाहिँ मैले माथि यो चाहिँ छेउमा थियो, यो घार एकदम छेउमा थियो, यहाँ माथि यो छेउमा राखेको थियो। र यसलाई चाहिँ अहिले अब विभाजन गर्नुको लागि चाहिँ मैले यो यहाँ बिच सेन्टरमा सारेँ र अब यसमा यो विभाजन गरिसकेपछि यसलाई चाहिँ अलिक यहाँ यो छेउमा ल्याइदिने र यो बिचमा सारिदिने र त्यसलाई चाहिँ छेउमा लगिसकेपछि अनि यिनीहरू चाहिँ मौरीहरू चाहिँ बराबर अब यसमा विभाजन हुन्छ। यो मौरी टनाटन छ, मजबुत छ यो मौरी। र यो आधार चाका यो यसरी यो माथिल्लो भागबाट यसरी यो माथिल्लो भागबाट यहाँ जडान गरिदियो भने चाहिँ मौरी काम गर्दैन रहेछ। यहाँ यो मौरीले बन्दै काम गरेको छैन, त्यो भएर मैले यसलाई चाहिँ यो आधार चाका अब म तलबाट यसलाई यो छुटाएर म तलबाट यसलाई जोडिदिन्छु। यो आधार चाका माथिबाट जोड्नु नहुने रहेछ, यसले बन्दै काम गरेन यो मौरीहरूले, यो बन्दै यो मौरीले काम गरेको छैन। यो आधार चाकालाई मुनिबाट म अब जोडिदिन्छु र यसलाई काम दिन्छु। यो मौरी कमिला, यो कमिलाले अत्याधिक मात्रामा सताएको छ यहाँ। यो कमिला चाहिँ मैले केही गर्दा पनि यो मैले नाश गर्न सकिनँ, यसलाई माऱ्यो फेरि फैलाइहाल्छ। मौरी बहुत मजबुत छ, यी भरि छ यो। अब त अब मौरीको सिजन पनि सुरु हुन लाग्यो, अब यसले राम्ररी काम गर्छ। र यो चाहिँ म अब आधार चाकाले चाहिँ माथिल्लो भागबाट छुटाएर तल्लो भागमा म हालिदिन्छु। मौरी मजबुत छ। मौरीलाई यसरी यो माथिबाट यसरी यो चाहिँ अब यसरी यो माथिबाट यसरी यो चाका जोडिदिँदाखेरि यो चाहिँ अब यहाँ मौरीले काम गर्दैन रहेछ। अनि यो माथिबाट यो चाका जोड्नु नहुने रहेछ। अब मैले चाहिँ यसलाई चाहिँ अब फरक फरक तरिकाले तलबाट अब यसलाई चाहिँ म चाका जोड्दैछु। तल्लो अब छा कक्षकोलाई माथिबाट र यो म कक्षकोलाई तलबाट जोड्नु पर्ने रहेछ विपरीत तरिकाले, अनि मात्रै मौरीले काम गर्दछ। यसमा चाहिँ मौरीले काम गरेन, त्यो भएर मैले यहाँ अब यसलाई मैले यो अस्ति जोडेकोहरू म अब छुटाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो आइरनको सहायताले यसरी यो तताएपछि यो सर्लक्कै यो छुटिहाल्छ। मैले चाहिँ यसरी यो अब छुटाएँ यो अस्ति जोडेकोलाई। यसलाई चाहिँ यो एकदम तलबाट चाहिँ जोड्नुपर्ने, तलबाट माथि जाँदो रहेछ, मौरीले चाहिँ तलबाट माथि लगाउँदो रहेछ। यो अब यहाँ पुगेन, यसलाई नपुगेपछि अहिले म यहाँ सिङ्गल वायर भएको हुनाले अलिक नपुग्ने नै भयो। नपुग्ने जतिलाई अहिले म तल अर्को तार पनि राख्छु र यसलाई यो डबल वायर भएकोलाई चाहिँ यहाँ बनाइहालौँ। अनि विपरीत तरिकाले यसलाई जोड्यो भने चाहिँ अनि मौरीले काम गर्दो रहेछ। यसलाई यसरी यो वायरलाई अब हिट गराएपछि यसले छोडिहाल्छ।
अब यसको चाहिँ डबल छ, म यसलाई यो तल्लोमा चाहिँ अब म जोड्छु यसलाई। यो अलिक मिलेन पनि यसलाई कटिङ गर्नुपर्ने भयो। वैशाख जेठमा यसलाई मैले जोडेको, यसले काम गरेन। यो माथिबाट जोडेपछि यो काम गर्दैन रहेछ। यसलाई यो तलबाट चाहिँ अब यसरी मेरो अनुभवमा यसरी जोड्दा चाहिँ यसले काम गर्छ जस्तो लाग्यो। किन भन्दाखेरि मौरी यो तल्लो भागमा चाहिँ पर्याप्त आएर बसिराखेको हुन्छ, तर यसले काम नगरेको मात्रै हो। भनेपछि यसले यहाँ काम गर्छ। यसरी यो जहाँ तलबाट दियो भने यसले काम गर्छ। यसरी यो आइरनको सहायताले यसरी यसलाई सेट गर्यो भने चाहिँ यो अब मजासँगले यसरी पक्रिन्छ। यो वायर हिट हुन्छ अनि वायर अब यो आधार चाकामा गडिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो अब यहाँ सेट भइसक्यो। यो जुन अब हामीले हिट गराएको ठाउँमा यसरी यसलाई सेट गर्न सकिन्छ। मैले चाहिँ यसलाई आइरनको भरले मैले यसलाई सेट गरिसकेँ। अब यो सेट भइसक्यो। यहाँ हेर्नु देख्न सक्नुहुन्छ यहाँहरूले यो मैले यसमा यो सेट गरिसकेँ। यो यसरी यो तलबाट दिँदा चाहिँ मौरीले काम गर्छ जस्तो मलाई लाग्यो। यो माथिबाट दिँदाखेरि चाहिँ यो मौरीले काम गर्ने रहेछ। यो तल मुनि महकक्सको र यसको बिचमा यसमा पनि मौरीहरू आएर थुप्रै बसिराखेको हुन्छ, तर यो आधार चाकामा माथि निक्लेर मात्रै काम नगरेको। यहीँ देख्न सक्नुहुन्छ यो मुनि मौरीले यो यहाँ यो मैनहरू लगाइराखेको छ। यहाँ यो सबैमा प्रायः यहाँ मैनहरू यो मुनिबाट चाहिँ मौरीले लगाएको छ यहाँ प्रायः। यता यो सेतो यता यो मौरी तलबाट माथि निक्लने, तर माथि चाहिँ आएर काम गरेन यसले। त्यो भएर मैले यसलाई यसरी गरेको हो। सबै यो माथिबाट मैले यो राखेँ यो वायर, यो माथिबाट वायर राख्नु नहुने रहेछ खास भन्ने हो भने। अब मैले यसलाई त अब के पो गर्ने, यो सबै अब आधी पुगेन, यसलाई मैले अर्को वायर नै हाल्नु पर्ने भयो। अब यो पनि यसमा डबल रहेछ, ए अँ हो यो यसमा डबल रहेछ। म यो छुट्याएर यसमा पनि म जोड्छु र अर्को वायर नलगाइकन चाहिँ यो खासै नहुने भयो, मुनिबाट पुगेन। यसलाई यसरी हिट गराएपछि यी सट्टसँगले यो छोडिहाल्छ। अलिकति माथिबाट प्रेस गरेपछि यो डबल वायर मैले चाहिँ सिङ्गल बनाएँ। यो वायर पहिले मैले यो घार किनेर ल्याउँदाखेरिको वायरहरू यस्तो एकदम लुज थियो, अनि मैले पछि काट्न पनि सजिलो हुन्छ भनेर मैले अर्को वायर राखेर सिङ्गल मात्रै राखेँ। यो अब छुटो, यो चाहिँ एकदम यस्तो लुज वायर छ। यहाँ यो माथिको यो मैले यो टाइट गरेको छु, यो तलको चाहिँ यो टाइट भएको छैन है। यस्तो यो चाहिँ एकदम यो यस्तो भएपछि अनि यो आधार चाका सेट गर्नु पनि अप्ठ्यारो हुँदो रहेछ, बाङ्गो बाङ्गो हुने। अनि कहाँ छ त्यो धागोको एउटा, ए यहाँ छ एउटा सानो हो, यसलाई म यसलाई बनाउने कोसिस गर्नु पऱ्यो टाइट। यसलाई चाहिँ यसरी म अब यसलाई अलिकति टाइट गर्ने कोसिस गर्दैछु। यसलाई यहाँ मैले कोसिस गर्दैछु, फेरि चुटिने हो कि हुन चाहिँ। यसो गरेर यसलाई यो टाइट त भइरहेको छ, ती वायर चाहिँ अघि बाङ्गो टिङ्गो थियो, तर यो चुटिने हो कि भन्ने डर पनि भइरहेको छ। वायर चाहिँ टाइट त भयो, तर यो चुटिन्छ होला। यसलाई थोरै बढाएर पनि भनेको ट्याङ्ग चुट्यो भने गयो फेरि। ल यतिको लागि अहिले यो टाइट भयो है, यो बत्ने नै भइसक्यो अहिले चाहिँ। यो गिटारको तार जस्तै बत्ने भयो, यो टाइट भयो। यति गर्दा पनि यो टाइट भयो, तर यो पछि अब चाका लगायो भने लुज त हुन्छ होला। अहिलेको लागि चाहिँ अब यो सेट गर्नुको लागि यस्तो स्ट्रेट भयो, यहाँ देख्न सक्नुहुन्छ। यसलाई यो मुनिबाट चाहिँ यसरी राखिदियो भने यहाँ मौरीले चाहिँ यो काम गर्छ जस्तो मलाई चाहिँ एकदम फिलिङ्स भएर मैले यो गर्दैछु। अब यसको नतिजा पछि कस्तो हुन्छ, तर यसले अवश्य निश्चय पनि यसले काम गर्छ। मौरीहरूले यो तलबाट राखिदिँदाखेरि यो माथि मह कक्षमा चाहिँ तलबाट मौरीले चाका मासतिर बढाउँछ जस्तो, विस्तार गर्छ जस्तो मलाई लाग्यो। मैले यहाँ अब यो पनि सेट गर्दैछु। यो डबल वायर भएकोमा त यो सेट गर्नु सजिलै भयो। अब त्यो मैले सिङ्गल जति पनि मैले त्यो तामाको वायर लिएर मैले पछि सिङ्गल वायर हालेको, त्यसमा चाहिँ मैले माथिल्लोमा हालेँ, तल्लोमा हाल्नुपर्ने छ। यहाँ यसरी सर यहाँ अब यो आइरनले यो वायरलाई हिट गरेपछि यो हल्का प्रेस गरिदिएपछि यो चाहिँ चाकामा सेट भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। र मैले चाहिँ अब यसरी यो मेरो अब यो मैले आफ्नै आइडियाले मैले काम गरिरहेको छु। यो मौरी सम्बन्धी मैले अब कुनै अब यो प्रशिक्षणहरू मैले लिएको छैन, मेरो आफ्नै अनुभवले मात्रै मैले यो गरिरहेको छु। अब यो दुईवटा चाहिँ यो अब यो चाका सेट भयो। यो अब यसरी यो मुनिबाट यसरी सेट गरिदियो भने चाहिँ यो मौरीले काम गर्छ भन्ने चाहिँ अब मेरो यो अनुभवले यो मुनि मुनि अब यहाँ चाहिँ मौरीहरू आएर टन्नै बसिराखेको हुन्छ र यो माथि चाहिँ अब मौरी आएकै हुँदैन। अनि यसरी गरिदियो भने चाहिँ यो चाहिँ मौरीले यसमा काम गर्छ भन्ने मलाई चाहिँ विश्वास छ। मैले यो दुईवटा यी अब कुन कुन हो, मैले यहाँ दुईवटा चाहिँ मैले सेट गरिसकेँ तलबाट। यो अब यो यस्तो स्ट्रेट भयो भन्नुहुन्छ भने यो चाहिँ अब बाङ्गोटिङ्गो यो लुज वायर भएकोले यस्तो भयो। अब यसलाई पनि टाइट गर्दाखेरि यो फेरि अब यो आधार चाका सेट गरिसकेकोले अलिक नहोला, तर यता आटो हुन्छ कि म अब यसलाई अलिकति कोसिस चाहिँ म गर्नु पऱ्यो। यहाँबाट अलिकति हुन्छ कि थोरै भए पनि यति गर्दाखेरि टाइट भइदियो भने यो पनि अलिक राम्रो हुन्थ्यो, तर थोरै त टाइट भयो। यो पनि यहाँ देख्न सक्नुहुन्छ, यो अघिभन्दा यो टाइट भयो, यी सिधा स्ट्रेट भयो यहाँ। यो मैले दुईवटा यी यो आधार चाका यो मैले तलबाट यो दुईवटा अब मैले सेट गरेँ। ए कुन चाहिँ हो यो त होइन, यहाँ यो दुईवटा यो मुनिबाट मैले यो सेट गरेँ। यो अब सिङ्गल वायर भएकोहरू चाहिँ अलिकति गाह्रो होला जस्तो लाग्यो। यो अब गाह्रो होला कि गाह्रै हुने भयो, यो तलबाट अब नभ्याउने भयो। मैले यो सानो सानो एउटा आधार यसलाई काम गर्नुको लागि मैले तयार गरिदिएको मात्रै थियो, त्यो भएर अब यो चाहिँ मैले अब यो अर्को वायर राख्नै पर्ने हुन्छ यिनीहरूमा, अर्को वायर नराखे यो सम्भव भएन। त्यसलाई यो चाहिँ मैले यो नोटबुकको वायर अब एउटा युज गर्दैछु है साथीहरू। यो हेर्नु सक्नुहुन्छ यहीँ यो नोटबुकको यो चाहिँ मैले यता तन्काएर यस्तो भयो। यो अब मैले यो तन्काएँ, यो अब एउटा चाहिँ वायर चाहिँ म यही प्रयोग गर्छु। अब यसलाई त आउनै पर्यो राम्रो वायरहरू, सानो वायर कहाँ, ए सानो काँटीहरू कहाँ छ, छोटो काँटीहरू यहाँ चाहिँ यो काँटीहरू छ है। यसमा यो मैले काँटी राख्ने भाँडो बनाएको हो। यो मैले यिनीहरूकै यो वायर मैले पहिले झिकेको, यो एकदम यो लुच यस्तो यी लागेर अब मसँग वायर छैन, त्यही भएर मैले यहाँ भ्याउँदासम्म चाहिँ अब यस्तै वायरहरू अब यो कहाँ यहाँ एकदम खिया पनि लागेको छ, यसलाई पुछेर हाल्नु पर्ला। यो खिया लाग्ने नलाग्ने हुँदो रहेछ। यो कोही लागेको छैन, यसको चाहिँ यो प्रायः लागेको छ, यो पनि खिया लागेको त मैले पुछ्दैछु, यो पुछ्दै गरेको यो खिया। यसलाई त आफूसँग उपलब्धता जे छ त्यसैबाट काम त गर्नु पर्यो। यसले छिरेन भनेपछि यसलाई कटिङ गर्नै पर्यो। यो खिया नलागेको भएकोपट्टि चाहिँ यसलाई जोड्नु पर्यो। मैले अब वायर यहाँ हाल्दैछु, अलिक छड्के गएछ, अलिक छड्के भएछ, झन्नै झन्नै पड्क्यो एक साइडमा। मैले काँटी छड्के छड्के ठोकेको छु। अब यसलाई त जति टाइट बनाउन सक्यो उति राम्रो हुन्छ।
अब यसलाई टाइट गर्नुको लागि चाहिँ यसको सबभन्दा राम्रो चाहिँ यही गर्छ। अलिकति यहाँ यति रबरकाई अलिकति बङ्गाइदिएपछि यो चाहिँ राम्रो हुँदो रहेछ, टाइट हुँदो रहेछ। ल्या चुट्टियो, मजाले चुट्टियो। बरु यसलाई यतिकै छोड्नुपर्ने रहेछ, चुटिगयो नि, अब कामै भएन। यो वायर खत्तम रहेछ। ल ख्याल आयो, वायर त हो होइन भने तर फेरि अब सेट गर्नु मिल्दैन। अब मैले प्रायः उमा त कतिपय उमा चाहिँ यो ब्याडमिन्टनको डोरी पनि मैले युज गरेको छु, त्यो पनि राम्रो हुँदो रहेछ भन्न चाहिँ। तर अब यो आधार चाका सेट गर्नु चाहिँ अब त्यसमा सम्भव भएन। अब हिट गराएर गर्नुपर्ने हुन्छ आधार चाका सेट, त्यसमा आधार चाका सेट चाहिँ अब असम्भव छ। यो हुँदो रहेछ है, यो बलियो हुँदो रहेछ है, यो बहुत बलियो हुँदो रहेछ। यो चाहिँ यो यसलाई सट्ट सिधा बनायो भने त अझै बलियो हुने रहेछ। यो सिधा भयो है, बहुत सिधा भयो। यो वायर चाहिँ बलियो हुँदो रहेछ, यो वायर राम्रो हुँदो रहेछ, एकदम राम्रो हुँदो रहेछ यो वायर। यो वायर ठिक हुँदो रहेछ, यहाँ देख्न सक्नुहुन्छ, यो एकदम राम्रो हुँदो रहेछ। यसले चाहिँ दुईवटालाई पुग्ने रहेछ। यो एकदम यो बज्यो पनि ढुइँ ढुइँ बज्यो दामी तरिकाले। यसमा प्लास्टिक छ त? छैन, छैन प्लास्टिक। रोकन मात्रै हुँदो रहेछ यसमा। अब मैले यो तेस्रो पनि मैले यो जडान गर्नु लागि मैले सेट गर्नु लागि आधार चाका। यो माथिबाट मैले वायर पहिले यो सिङ्गल वायर सेट गरेँ। यो पहिलेको वायरहरू चाहिँ अलिक नराम्रो भएकोले मैले तामाको वायर लिएर मैले सेट गरेको थिएँ। यसलाई चाहिँ मैले फुल फ्रेम बनाएँ, देख्न सक्नुहुन्छ है। अब मौरीको सिजन सुरु भयो, अब माघ अब आधी उधी गइहाल्यो। अब फागुनबाट त मौरीहरू अब राम्रो फैलाएको मौरीहरू त अब छुटिन सुरु गरिहाल्छ। यसलाई पनि अब यो पहिले यसमा थिएन, यो एउटा चाहिँ मैले त्यत्तिकै काम गरिहाल्दो होला। अब यो सबै लगाएपछि एउटा गरिहाल्दो होला नि भनेर मैले त्यत्तिकै छोडेको थिएँ यसलाई। यसरी यसलाई यो हिट गराइदिएपछि यो आइरनले मजाले यो सेट हुन्छ वायरमा। यो चाहिँ यो माथिल्लो चाहिँ यो तामाको तार मैले हालेको हो। यो तामाको तार यो जति पहिले मैले यस्तो यो टाइट हालेको थिएँ कि, तर यो नहुँदो रहेछ, यो लुज हुँदो रहेछ यो तामाको तार। यो तामाको तार चाहिँ राख्नु नहुने रहेछ। मैले यसो विचार गर्दाखेरि यो तामाको तार वायर के अरे खिया पनि नआउने अनि यो स्वास्थ्यको हिसाबले पनि राम्रो होला भनेर मैले यो हालेको। पहिले अब यहाँ भएको यो वायरहरूलाई सबैलाई फालेर मैले यो तामाको तार हालेको थिएँ। अनि माथिल्लोमा हालेर मैले माथिल्लोमा मात्रै मैले माथिबाट मैले यो काट्नु पनि सजिलो होस् भनेर मैले चाहिँ जडान गरेको थिएँ, तर त्यो नहुँदो रहेछ, काम गर्दैन रहेछ। यसरी यो तलबाट दिएपछि चाहिँ अब यो मौरीहरू चाहिँ तलबाट मासतिर निक्लने भएर जुन छाउरा कक्षबाट मासतिर ऊ चाहिँ सर्ने भएर यो माथिबाट दिएकोमा काम गर्दैन रहेछ। यो तलबाट अब यसरी गरिदिएपछि यो चाहिँ मासतिर काम गर्दै यो मासतिर निक्लन्छ यो। मैले यसलाई अब सेट गरिसकेँ। अब फागुनबाट त मौरीहरू छुटिन्छ, अब मौरीको सिजन भयो, काम गर्ने बेला भयो, मौरीहरू फैलिन्छ। अब यो यति भएपछि यो चट्टसँगले अब यो चाहिँ अब यसलाई सेन्टरमा राखिदिन्छु म। सबैभन्दा यसलाई चाहिँ सेन्टरमा राखिदिएँ, यसलाई फुल फ्रेमलाई चाहिँ सेन्टरमा राखेँ। यो एउटा भयो, यो एउटा भयो भनेपछि अब अर्को पनि मैले गर्नु छ, बनाउनु छ। त्यसो चाहिँ फ्रेम फ्रेम झिकेर मात्रै ल्याउँ कि के हो।
गाइस, मौरी पल्लो छेउसम्म भरिएकै रहेछ, एउटा खाली रहेछ।
खोइ ल अब यसलाई चाहिँ यो यसमा लिएर हालिदियो, यो बनाइसक्यो। अब नबनाएको चाहिँ अर्को चाहिँ यसको चाहिँ त्यसमा लगेर हालिन्छ। यहाँ यो मौरी यहाँ टनाटन छ, मौरी टनाटन छ, मौरी यहाँ टनाटन छ यसरी। यो अहिले यो बनाएको चाहिँ यो तलबाट जोडेको चाहिँ यहाँ लिएर अब यसमा हालिदियो। अब यहाँ गर्छ काम, अब भने काम मौरीले काम गर्छ, अब भने मौरीले काम गर्छ। यसरी नगरिकन यो आइडियाले काम नगरिकन मौरीले काम गर्दैन रहेछ। अलिकति आइडिया नलगाई मौरीले काम गर्दैन रहेछ। यसरी ल यो अब काम मजाले गर्छ यसले। यसलाई यस्तो बनाइयो, यसलाई छोपियो। ए यसको यहाँ ढक्कन छ त, यसको ढक्कन यहाँ छ है। यो चाहिँ जाडोबाट बचाउनको लागि यो हालिदिएको हो, तर अब यो सधैँभरि नै हालिराख्ने केही फरक पर्दैन, गर्मीमा पनि हाल्ने, जाडोमा पनि छँदैछ। ल ल यसलाई भयो। यहाँ यो माथि चाहिँ यो हावाले पनि डिस्टर्ब नगरोस् भनेर फुलहरू रोपिएको छ, फुलको बिरुवा बिउहरू यो बिरुवाहरू राखिएको छ यो वेटको लागि। ल यसमा चाहिँ यो अब हालिसक्यो मित्रहरू, यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ अब जाडोमा चाहिँ सुरक्षित होस् भनेर यो टेप हालेको बिचबाट। अब गर्मीमा त खासै पर्दैन पनि। अब यहाँ यसको चाहिँ यो अब निकालियो, यसमा अब लगियो, अब यसलाई फेरि बनाइन्छ। यो परेन एउटा डबलवाला कति छ होइन। ल यस्तो राम्रो यो मौरीले काम गरिरहेको छ है। अब त फुलहरू पनि धेरै फुल्न लागेको छ क्यारे। यो अस्ति अस्ति यो कुट चाहिँ यसले बन्दै यो मौरीहरूले कुट ल्याउँदैन थियो, अहिले चाहिँ अब सेतो रातो पहेँलो कुटहरू यिनीहरूले ल्याइराखेको हुन्छ। अहिले त अब यो फुलहरू पनि राम्ररी फुल्न थालेछ क्यारे। यिनीहरूलाई अहिले चरनको राम्रो व्यवस्था छ जस्तो छ। रातो पहेँलो सेतो कुटहरू लिएर आइराखेको हुन्छ। यो सेतोमा पनि धमिलो धमिलो खालको कुटहरू ल्याउँछ। यो के को कुट हो? यो चाहिँ सायद एभोकाडो फुल्न थाल्यो क्यारे, एभोकाडोको हो कि हो त खोइ।
खैरो खैरो कुट लिएर आउँछ। यसरी मौरीहरू एकदम राम्रो अहिले काम गरिरहेको छ। अब फागुनबाट त यो मौरीहरू एकदमै अब यी फागुनतिर त यसलाई यो मौरीहरूको म घार विभाजन गरिहाल्छु। यो समायोजन गरेको मौरी हो यो चाहिँ। यो समायोजन गरेर यो चाहिँ मौरी यहाँ 2-4 मुठीभन्दा धेरै थिएन। यो समायोजन गरेको मौरी यो अब राम्ररी यो फैलिसक्यो, अब फैलियो।